विशेषतः हामी एउटा ऐतिहासिक पुस्तक जसको नाम छ विश्वमा मानव सभ्यता जातीय बृहत इतिहास संस्कृति र परम्परा, यो पुस्तकको विमोचन आउँदो 4 अगस्तको दिन हामी गर्न गइरहेछौँ र आयोजक समितिको पक्षबाट आज हामी यहाँ उभिएका छौँ। विशेषतः यो आयोजक समितिमा हाम्रो अध्यक्ष सीपी भट्टराई हुनुहुन्थ्यो, जो सम्माननीय मुख्यमन्त्रीका पूर्व प्रेस सल्लाहकार पनि हुनुहुन्छ, तर हाल उहाँ गाउँ गएको हुनाले गर्दा उहाँको अनुपस्थितिमा हामी तीनजना आयोजक समितिको पक्षबाट तपाईँहरूमा आज उपस्थित छौँ है। र यो आउँदो 4 अगस्त मैले जुन पुस्तकको नाम भने, यो पुस्तक एउटा यस्तो दस्तावेज हो, वरिष्ठ लेखक टीबी चन्द्र सुब्बा, जसलाई लेखक, गीतकार, कवि, सम्पादक आदिको रूपमा चिनिन्छन्, उहाँद्वारा तय गरिएको अथवा उहाँले 15-20 वर्षको अनुसन्धान पश्चात पुस्तक आकारको स्वरूपमा तयार पार्नु भएको यो एउटा बृहत ऐतिहासिक दस्तावेज हो। यसमा विभिन्न जातिको, नेपाली अथवा गोर्खा जातिभित्र पर्ने विभिन्न जातिको संस्कार, संस्कृति, धर्म, परम्परादेखि लिएर उत्पत्तिसम्मको विषयवस्तुहरू समेटिएको छ भन्ने हामीले सुनेका छौँ। यद्यपि यस बोल्ने व्यक्तिले पुस्तक भन्ने अहिलेसम्म देखेको छैन, त्यसबारे उहाँले नै तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। र सो पुस्तकको विमोचनमा हाम्रो आजको उद्देश्य हो सबैजना आइदिनुहोस् र यो ऐतिहासिक कार्यक्रममा सहभागी बनिदिनुहोस् भन्ने हाम्रो उद्देश्यले तपाईँहरू मार्फत हामी यो प्रेस कन्फरेन्स गर्न गइरहेछौँ है। र अबको उता पुस्तक के कस्तो छ, कसरी तयार पारियो अनि यसभित्र कन्टेन्ट अथवा यसभित्रका विषयवस्तुहरू कस्ता छन्, कसरी पस्किएको छ, प्रस्तुतिकरण के छ, यसको टोटल पेजेस कति छ, यसलाई के भन्न सकिन्छ, के भनेर पुकारिन्छ, त्यसबारेमा बृहत जानकारी लेखक स्वयं अथवा वरिष्ठ साहित्यकार टीबी चन्द्र सुब्बा, उहाँ भानु पुरस्कार प्रापक व्यक्तित्व पनि हुनुहुन्छ भने उहाँ केही समयका लागि साहित्य अकादमी नयाँ दिल्लीका नेपाली भाषा परामर्श समितिका सदस्य पनि हुनुहुन्थ्यो। त उहाँकै कृति केही दिन पश्चात विमोचन हुन गइरहेछ। र अब तपाईँहरूलाई जानकारी गराउनुहुनेछ वरिष्ठ लेखक श्री टीबी चन्द्र सुब्बाजीले।
सबैलाई नमस्कार। म टीबी चन्द्र सुब्बा, म हालमा गान्तोक बस्छु। विशेष गरिकन यो पुस्तकबारे उहाँले अब केही रूपरेखा यहाँलाई है पस्किनु भएको छ र यो पुस्तकको विशेष गरिकन अब विमोचन हामीले 4 अगस्तमा सिक्किमका अति आदरणीय सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरको हातबाट हुन गइरहेको छ। र यो कार्यक्रममा है यहाँहरू सबैलाई म हार्दिक हार्दिक निमन्त्रण, अभिवादन र स्वागत जनाउँदछु। अनि तपाईँ सबै यस कार्यक्रममा भेला भएर एउटा पुस्तकको साक्षिक बनिदिने म यहाँलाई अनुरोध गर्दछु। र यो पुस्तकको विशेष गरिकन सुरुवात 2005देखि मैले अनुसन्धान गर्दै आएको र 5देखि मैले लगभग 19 वर्षमा यो पुस्तकलाई एउटा रूप स्वरूप दिन म सफल भएँ र अन्तमा गएर पुस्तकलाई प्रकाशमा ल्याउनु निकै गाह्रो गाह्रो पर्यो र यसमा हाम्रा अति आदरणीय सम्माननीय मुख्यमन्त्रीज्यूको ठुलो एउटा कृपा दृष्टि रहेको छ। र यो पुस्तक अन्तर्गत यहाँलाई म यो भन्न चाहन्छु कि यहाँले आफ्ना जातीय संस्कृति, संस्कार, परम्परा र जति पनि धर्मकर्मबारे जति पनि हाम्रा उहिलेदेखिका पुर्खाले मान्दै आइरहेका, पुज्दै आइरहेका देवी देउरालीहरू, देवी देवताहरू, समग्रमा भन्नुपर्दाखेरि सबै धर्मावलम्बीहरूको निम्ति केही मात्रामा भए तापनि यसले मार्गदर्शन अवश्य पनि गर्नेछ भन्ने मलाई लागेको छ। यो पुस्तक विशेषतः दुई भागमा विभाजित गरिएको छ। एउटा हो मानवशास्त्रवाद। मानवशास्त्रवादमा पृथ्वीको अवलोकन, ब्रह्माण्डवाद र सोलर सिस्टम आएको छ र मान्छेको उत्पत्ति कसरी भए र उत्पत्ति सँगसँगै हाम्रा जातीय समीकरण, जातहरू कसरी विभाजन भए र हामीलाई जातको किन आवश्यकता पर्छ र हाम्रा थरहरू, हाम्रा गोत्रहरू सबै कुरो यहाँले छोटो छोटो भए पनि पाउन सक्नुहुनेछ। र विशेष गरिकन यो पुस्तकलाई लोकसम्म पुर्याउनुको निम्ति मलाई विशेष गरिकन हाम्रा सबै अग्रजहरूको ठुलो भूमिका रहेको छ र आउँदो दिनमा पनि यहाँ सबैको ठुलो ठुलो मलाई आशीर्वादको जरुरत परेको छ। यसर्थ 4 अगस्त अति नै महत्त्वपूर्ण र अति नै दस्तावेजपूर्ण हुन गइरहेकोले गर्दाखेरि यहाँहरूको सबैको उपस्थिति अति अनिवार्य ठहर्दछ भन्ने मलाई लागेको छ र यहाँलाई यति जानकारी दिन चाहन्छु। यो पुस्तक चाहिँ अब कुन कुन जाति यसमा छन् भन्ने कुरो पनि कति उसको उत्सुकता हुनसक्छ। र यसमा विशेष गरेर भारतका धेरै जसो जात जातिको यसमा पर्न गएको छ। सबै जात जातिलाई समेट्न नसके तापनि 164 जात गोष्ठीहरूको यसमा सम्पूर्ण नभए तापनि 80 अथवा 90% जति यसमा समेट्ने कोसिस गरिएको छ। र यसमा विशेष गरिकन मलाई अब यसको गाइडको जरुरी थियो। गाइडमा चारवटा विश्वविद्यालयका विद्वानहरूले यसमा मलाई गाइड गर्नुभएको छ र यो पुस्तकले भविष्यमा कस्तो रूपरेखा तयार गर्छ, कस्तो मार्गनिर्देशन गर्छ भन्ने कुरो म अझै पनि कतिलाई एउटा अन्यल पनि पर्न सक्छ, तर त्यसो नभएर केही मात्रामा भए तापनि आफ्नो संस्कार, संस्कृति र परम्परा उहिले नै जिजु बाजुले कसरी मान्दै आइरहेका थिए, हाम्रा देवदेवताहरू, हाम्रा आख्यान पराख्यानका कुराहरू, यता लिखित दस्तावेज मात्र नभएर थुतिर्वेदका कुराहरू, यी सबै कुराहरू यहाँनिर छोटो छोटो भए पनि जानकारी दिने कोसिस गरेको छु। र यहाँहरूको सबैबाट मैले त्यस दिनको आशीर्वाद, त्यस दिनको उपस्थिति मैले चाहेको छु। र हामी समग्र हाम्रो समितिमा विशेष गरी यहाँ हाम्रो अति आदरणीय हाम्रो निलम नेम्बाङज्यू हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ र हाम्रो यहाँ चन्द्र दुलालज्यू उहाँ कवि साहित्यकार, उहाँ यसमा सचिव हुनुहुन्छ। भनेदेखिलाई अति आदरणीय हाम्रा वरिष्ठ साहित्यकार, हाम्रा अति मिलनसार अनि आदरणीय हाम्रा सर प्रकाश भट्टराई पनि भनिन्छ र सिपी भट्टराईको नामले चिनिन्छ। उहाँ यस समितिको अध्यक्ष रहनुभएको छ।